नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल स्थानीय विकास, समसामयिक सवाल, नागरिक अधिकार तथा विकासका विविध सवालमा चर्चा गर्ने कार्यक्रम हो। यो कार्यक्रम तपाईँ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने, रेडियो कृष्णसारको फेसबुक पेजमा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा भने हामी विविध राजनैतिक विषयवस्तुमा छलफल गर्नेछौँ। त्यसमा पनि महिला अधिकार, युवा नेतृत्व, समसामयिक विकासका सवालहरू, त्यसैगरी जवाफदेहिता र पारदर्शिताका लागि एउटा नेतृत्वले खेल्नुपर्ने भूमिका र महिला हिंसा लगायतका विविध विषयमा हामी चर्चा गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि, छलफल गर्नको लागि यो गहिरो संवादमा आज हुनुहुन्छ लुम्बिनी प्रदेश सभा सदस्य माननीय अम्बिका काफ्ले। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते, धन्यवाद।
यहाँलाई रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम ताजा सवालमा हार्दिक स्वागत गर्दै यहाँको आजभोलिको दैनिकी कसरी व्यक्त भइरहेको छ, व्यतीत भइरहेको छ भन्ने प्रश्न म गर्न चाहन्छु सुरुमा।
अब आर्थिक वर्ष 82-83 को चाहिँ बजेट चाहिँ पारित भइसकेको अवस्था छ। अब सदन चाहिँ अहिले ठप्प छ, बाँकी चाहिँ राजनैतिक र सामाजिक चाहिँ र व्यक्तिगत काममा चाहिँ व्यस्त छु।
लुम्बिनी प्रदेशमा एउटा युवा नेतृत्व, त्यसमा पनि सशक्त जुझारु युवा नेतृत्वको एउटा पहिचान बनाउन सक्नुभएको छ। कान्छी सभासद भनेर तपाईँलाई त्यसरी पनि चिन्ने गर्छन् समुदायमा। यो राजनैतिक उत्साह, यो राजनैतिक उत्प्रेरणाले कस्ता खालका कुराहरू उब्जिरहेका छन् यति बेला मनमा?
पहिलो कुरा चाहिँ कस्तो हुन्छ भनेपछि अब राजनीति गर्ने क्रममा चाहिँ अनेक थरीका प्रश्नहरू हुन्छन्। अब आफूले कसरी ग्रहण गर्ने र आफ्नो उद्देश्यलाई चाहिँ क्लियर गरेर चाहिँ कसरी आफ्नो कार्य सम्पादन गर्ने भन्ने कुरा चाहिँ प्रमुख रहन्छ। अब 87 जना प्रदेश सांसदमध्ये अब उमेरले म कान्छी परेको हो। सबैजनाले चाहिँ अहिले लुम्बिनी प्रदेश सभामा चाहिँ युवा नेतृत्वहरूको चाहिँ राम्रो भूमिका पाइराखेको छ।
त्यो युवा नेतृत्वको भिडमा पनि यहाँको नाम चाहिँ अलिकति अग्रस्थानमा आउने गर्छ। विभिन्न कार्यक्रमहरूमा, विभिन्न सङ्घ संस्थाले गरेका कार्यक्रम मात्र नभइकन विभिन्न सरकारी निकायले गरेका कार्यक्रमहरूमा पनि यहाँको नाम चाहिँ अग्रस्थानमा आइरहेको छ। यहाँको भूमिका, यहाँको काम र यहाँले चाहिँ सदनमा पनि त्यसै गरी खडो रूपमा, आफ्ना खरो रूपमा यहाँले आफ्ना आवाजहरूलाई बुलन्द पारिरहनु भएको हुन्छ। यो जोस र जाँगरलाई चाहिँ कसरी निरन्तरता टिकाइरहनु भएको छ?
अब जनताको सेवा गर्ने, जनताको चौकीदार भन्ने चाहिँ उद्देश्य हो। अब समाजमा गएर चाहिँ आफ्नो कार्य सम्पादन गर्दाखेरि चाहिँ जनताका समस्याहरूलाई चाहिँ समाधान गर्न नसक्दाखेरिको त्यो सदनमा देखिने क्रोध भनेको चाहिँ उहाँहरूको पीडा हो। मेरो व्यक्तिगत पीडा भन्दा पनि समुदायमा चाहिँ कुनै हिंसा हुन्छ, हिंसा भइसकेपछि चाहिँ त्यो हिंसाबाट चाहिँ न्याय नपाउँदाखेरिको चाहिँ त्यो क्रोध र समाजमा चाहिँ विकासको अभाव हुन्छ। अब नागरिकहरूले मलाई अनुगमनमा बोलाउनुहुन्छ या फोन माध्यमले चाहिँ यो आवश्यकता छ भनेर महसुस गराउँदाखेरि चाहिँ त्यो कुरा सम्बोधन गर्न नपाउँदाखेरिको चाहिँ आक्रोश हो। उहाँहरूको अभाव, उहाँहरूका आँसु, उहाँहरूका समस्या नै सदनमा गुन्जिरहेका हुन्छन्।
यहाँले यो भनिरहँदा हामीले समाचारमा पढ्न पाउँछौँ, कतिपय प्रदेश सभा सदस्य अथवा प्रतिनिधि सभा सदस्यहरू जो चाहिँ समानुपातिकबाट गएका हुन् या प्रत्यक्ष निर्वाचित भएर गएका हुन्, कतिपय अहिलेसम्म पनि एकपटक पनि नबोलेको भन्ने समाचारहरू बाहिर आइरहेका हुन्छन्। यो वास्तवमा कतिको राम्रो कुरा हो? कति पनि नबोल्नु, आफ्ना कुरै नराख्नु, यो विषयलाई चाहिँ कस्तो खालको रूपमा हेर्नुहुन्छ यहाँले?
पहिलो कुरा प्रतिनिधि सभा सदस्य चाहे प्रदेश सभा सदस्य या स्थानीय सरकारका चाहिँ प्रमुख, उपप्रमुख या जहाँ प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ आफ्नो दायित्वबोध के हो, तपाईँ के का लागि त्यो कुर्सीमा हुनुहुन्छ, के को लागि ट्याग लगाउनु भएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र महसुस गर्नुपर्ने हुन्छ। एकपटकलाई त जनताले पठाउनुहुन्छ, तपाईँ 5 वर्षसम्म जनताका आवाजहरू सदनमा नराखिदिने, जनताका समस्यालाई चाहिँ समाधान गर्न नलाग्ने हो भने फेरि जनताले तपाईँलाई त्यो चाहिँ सुवर्ण अवसर चाहिँ दिनु हुँदैन। तपाईँको दायित्व भनेको प्रतिनिधि सभा र प्रदेश सभाको दायित्व भनेको के हो भनेपछि जनताको लागि आवश्यक बन्ने कानुनलाई चाहिँ निर्माण गर्नु र त्यसलाई चाहिँ कार्यान्वयन गर्नु चाहिँ प्रमुख कुरा हुन्छ। सँगसँगै बजेट बनाउने बेला चाहिँ विकास योजनाहरू ल्याएर चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ जनतामा चाहिँ खुसी बाँड्ने चाहिँ तपाईँको दायित्व हो, दायित्वबोध गरेर।
जस्तो यहाँले कपास विकास समिति चाहिँ हुनुपर्छ, यसलाई चाहिँ खारेज गरिनुहुन्न भन्ने विषयमा एकदमै सबैभन्दा पहिले आवाज उठाउनु भएको पनि सबैलाई स्मरण नै छ। त्यति बेला एकजना महिला सांसदले उठाएको कुरालाई चाहिँ कसरी सुनवाई गरिँदो रहेछ, कसरी हेरिँदो रहेछ, त्यो चाहिँ उदाहरणबाट यो राजनैतिक दृष्टिकोणका प्रश्नहरूलाई म सुरुवात गर्न चाहन्छु।
कपास विकास समिति हाम्रो बाँकेको यो खजुरा रोडमा छ। यो बाँकेको लागि मात्रै होइन, लुम्बिनी प्रदेशको लागि यो गौरवको चाहिँ कार्यक्रम हो। बर्दिया जिल्लामा हजारौँ हजारजना र बाँकेका केही पालिकाहरूमा चाहिँ किसानहरूले चाहिँ कपासै उत्पादन गरेर चाहिँ वर्षौँ वर्षदेखि आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ। कपासबाट उत्पादन भएका हाम्रा कपडाहरू लगायतका अन्य वस्तु उत्पादन गर्दाखेरि पनि हामीहरूलाई चाहिँ राम्रो हुने चाहिँ हाम्रो साइन्सले पनि भनेको कुरा छ। तर यो जसले चाहिँ सरकारको नेतृत्व गर्नुहुन्छ उहाँले वास्तवमा जनताका समस्यालाई कतिको गहिराई रूपमा लिने, आवश्यकता कतिको महसुस गर्ने भन्ने कुरा चाहिँ उहाँको नियतमा भर परेको कुरा मैले महसुस गरेको छु। सदनमा मैले आवाज उठाएँ। बर्दियावासीका एउटा गाउँै छ गुलरिया नगरपालिकामा, ग्रामीण क्षेत्रमा छ त्यो गाउँ। त्यो गाउँमा हजारौँ हजारजनाले चाहिँ नियमित रूपमा कपास लगाउनुहुन्छ। त्यो किसानको आँसु, किसानको मेहनतको, उनको लगानीको मूल्य चाहिँ प्रदेश सरकारले पनि चुकाउनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र सङ्घीय सरकारले पनि त्यो चिजको मूल्याङ्कन गर्नुपर्ने हो। मैले महसुस गरेको कुरा चाहिँ त्यो कुरा कपास विकास समिति चाहिँ कार्यान्वयन हुनुपर्छ। ती किसानका मेहनतलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ।
सम्बोधन गर्यो,
सम्बोधन भएका छन्। र अर्को मैले बुटोल धागो उद्योगको कुरा पनि उठाएको थिएँ। त्यो कुराहरू पनि केही चाहिँ कानुनी रूपमा चाहिँ प्राविधिक कुराहरू चाहिँ मिलाउनु पर्नेछ। म यसै कार्यक्रमको माध्यमले चाहिँ पुनः सरकारलाई चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु र लुम्बिनीवासीका चाहिँ यी उद्देश्यहरूलाई फेरि सम्बोधन गर्नको लागि म अनुरोध पनि गर्दछु।
अब राजनीतिक दृष्टिकोणसँग रहेका मैले केही प्रश्नहरू तपाईँलाई सोध्दैछु। सुरुमा चाहिँ तपाईँको यो राजनीतिक जुन यात्रा छ यसको सुरुवातीको कुरा गरौँ, त्यसपछि यसलाई म जोड्दै जान्छु। कति समय भयो यहाँ चाहिँ राजनीतिमा एकदमै सक्रिय भएर लाग्नु भएको?
मैले आफ्नो जीवनमा पहिला राजनीतिक नै गरेको थिएन। 9 वर्ष भयो म सङ्घीय समाजवादी फोरमको प्रदेश कोषाध्यक्षदेखि चाहिँ मैले राजनीतिक करियर सुरु गरेको हो। त्योभन्दा पहिला सङ्घ संस्थामा म एउटा सहकारी क्षेत्रमा चाहिँ एउटा म्यानेजर भएर चाहिँ आफ्नो कार्य सम्पादन गर्दै आएको थिएँ। आफ्नो विद्यार्थी जीवन पनि मैले कन्टिन्यू गर्दै राजनीतिक क्षेत्रलाई चाहिँ मैले जोड्दै आएको चाहिँ हो।
यो यात्रामा यहाँ अहिलेसम्मको अवस्था हेर्दाखेरि निकै सशक्त र सबल रूपमा जुन लागिरहनु भएको छ, तपाईँको विचारमा चाहिँ लुम्बिनी प्रदेशमा सबैभन्दा यो गम्भीर रूपमा देखिएको राजनैतिक चुनौतीहरू चाहिँ के के हुन् जस्तो लाग्छ यहाँलाई? चुनौतीहरू एउटा राजनीति गर्ने क्रममा तपाईँ एउटा महिला राजनीतिज्ञ भएको हिसाबले अथवा युवा भएको हिसाबले अब कुन एङ्गलबाट यहाँले विश्लेषण गर्नुहुन्छ?
लुम्बिनी प्रदेशको राजनीतिक चुनौती भनेको चाहिँ धेरैहरू छन्, जसमध्ये म केही जोड्न चाहन्छु। प्रदेश सरकारमा चाहिँ सरकार निर्माण गर्दाखेरि लैङ्गिक, भेगीय र जाति हिसाबले जब सरकारको निर्माण हुन्छ तब मात्रै लुम्बिनी प्रदेशका सबै समस्याहरू चाहिँ समाधान हुन्छन् र जनताका चाहिँ हरेक क्षेत्रका जनताको चाहिँ समस्यालाई सम्बोधन हुन्छ। अर्को कुरा चाहिँ बजेट बनाउँदाखेरि पनि आवश्यकता भन्दा पनि आफ्नो व्यक्तिलाई चाहिँ पक्षपात रूपले चाहिँ जुन तरिकाले बजेट बनाइन्छ त्यो कुरा जबसम्म अन्त्य हुँदैन तबसम्म लुम्बिनी प्रदेशका चाहिँ समस्या चाहिँ जिउका त्युँ रही आउँदै गर्छन्। अर्को कुरा चाहिँ सरकार निर्माण गर्ने संवैधानिक व्यवस्थालाई नै बाइपास गरेर सरकार निर्माण गर्ने प्रविधिको कारण, प्रमुख कारण पनि त्यो रहन्छ। अर्को कुरा चाहिँ के छ भनेपछि सरकारले बजेट बनाउँदाखेरि जनसङ्ख्या र गरिबीको मापन गरेर जबसम्म चाहिँ बजेट विनियोजन गर्दैन तबसम्म लुम्बिनी प्रदेशमा मात्रै होइन मुलुकमा समस्याहरू जस्ताको त्यस्तै रहन्छन्।
वर्तमान जुन प्रदेश सरकारको कार्यशैलीप्रति यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब बजेट बनाउँदा म सत्ता पक्षमा थिएँ, मेरो दल जसपा नेपाल सत्ता पक्षमा थियो। बजेट पारित गर्दाखेरि चाहिँ विपक्षी बेन्चमा बसेँ म। केही सरकारले गरेका कामहरू प्रशंसा गर्न लायक छन् जो लुम्बिनीवासीका आवश्यकता पनि हुन्। केही कामहरू चाहिँ प्रदेश सरकारले चाहिँ जनताको प्राथमिकता र आवश्यकता भन्दा पनि दलगत चाहिँ प्राथमिकता गरेको चाहिँ मैले पाएको छु। त्यो चाहिँ राम्रो पक्ष होइन।
अब यहाँले चाहिँ राजनैतिक नेताको हैसियतले आफ्नो भूमिकालाई कसरी परिभाषित गर्नुहुन्छ?
अब जनताको आवश्यकता बमोजिम, समाजको आवश्यकता बमोजिम कानुन निर्माण गर्नुपर्छ। म लुम्बिनी प्रदेशसभा सदस्य हो, प्रदेशवासीका लागि चाहिँ आवश्यक कानुनको निर्माण गर्ने मेरो प्रमुख दायित्व रहन्छ। त्यसमा म पूर्ण रूपमा इमान्दार, वफादार, कटिबद्ध रहेर चाहिँ आफ्नो चाहिँ कार्यकाल चाहिँ सफल गराउँछु भन्ने चाहिँ मेरो प्रमुख चाहिँ प्राथमिकता हो।
यो राजनैतिक दृष्टिकोणका केही प्रश्नपछि म चाहिँ यो विकास पूर्वाधार सम्बन्धी केही प्रश्नहरू यहाँलाई राख्न चाहन्छु। लुम्बिनी प्रदेशको पूर्वाधार विकासमा अहिले भएका मुख्य प्रगतिहरू के के हुन् जस्तो लाग्छ यहाँलाई?
लुम्बिनी प्राविधिक विश्वविद्यालय, अस्पतालहरू, खेलकुद मैदानहरूका कुराहरू छन् केही ठाउँमा, लगायतका केही उल्लेखनीय कुराहरू पनि छन्।
यो कुराहरू जुन भएका छन्, प्राप्ति भएको छ, त्यसमा पनि तपाईँको निर्वाचन क्षेत्रमा भएका कुराहरूलाई यहाँले बढी भन्नुभयो। समग्रमा हेर्दाखेरि हामीले एउटा मूल्याङ्कन गरेर भन्नुपर्दाखेरि कस्तो खालको पाउनुभयो?
लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्, 109वटा पालिका। लुम्बिनी प्रदेशमा यस्ता जिल्लाहरू छन्, यस्ता पालिकाहरू छन् जहाँ आजसम्म सडक पुग्न सकेको छैन, जहाँ खानेपानी पुग्न सकेको छैन। अहिले पनि लुम्बिनी प्रदेशमा सिटामलको अभावले नागरिकहरूले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ। पानी नपाएर चाहिँ किसानहरू चाहिँ दिनौँ दिन रुँदै सरकारलाई गुहार गर्दै आउनुभएको छ। योभन्दा ठुलो विडम्बना त केही पनि हुन सक्दैन जस्तो लाग्छ मलाई।
यी कुराहरूलाई अहिलेको बजेटले कतिको समेटेको जस्तो लाग्छ?
केही अंश छोएको छ, मैले अघि नै कुरा जोडिसकेँ। आवश्यकताको चाहिँ प्राथमिकतालाई भन्दा पनि दलगत र पहुँचको आधारमा चाहिँ बजेट बनाइएको हुँदाखेरि चाहिँ समावेशी रूपले चाहिँ बजेट चाहिँ तयार भएको छैन। जो लुम्बिनीवासीको चाहिँ खुसीको लागि चाहिँ यो बजेट चाहिँ सफल हुन सक्दैन।
अब तपाईँले आफूले प्रस्ताव गरेका प्रमुख पूर्वाधार योजनाहरू चाहिँ कुन कुन हुन्?
अब म समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर प्रदेशसभा सदस्य छु। अब त्यहाँ पनि कस्तो छ भनेपछि प्रत्यक्ष प्रदेशसभा सदस्यहरूलाई एक खालको चाहिँ बजेट सिलिङ, समानुपातिकलाई एक खालको बजेट सिलिङ छ। प्रत्यक्षलाई 3 करोड 25 लाख, समानुपातिक सांसदलाई 1 करोड 10 लाख रुपियाँ। अब एउटा बाटो बनाउँदाखेरि 2 करोड 3 करोडको नै हामीलाई लागत लाग्ने हुन्छ। मेरो प्राथमिकता छ, म कानुनमा पनि एउटा स्नातक गरेको व्यक्ति, म पनि समाजमा 12-13 वर्षसम्म चाहिँ मैले आफ्नो चाहिँ सामाजिक जीवन बिताएर त्यसपछि मात्रै म प्रदेशसभा सदस्य भएको। अभाव मैले महसुस गरेको छु, आवश्यकता मैले महसुस गरेको छु, नागरिकका त्यो आँसुलाई मैले बुझेको छु। तर आफूसँग सीमित स्रोत र साधन नभएको हुँदाखेरि मेरो त्यहाँसम्म पूर्ण रूपमा चाहिँ मैले जनताको आवश्यकतालाई चाहिँ पुर्याउन नसकेको हुँदाखेरि चाहिँ मैले खुसी बाँड्न सकेको छैन।
जस्तो यहाँले यहाँको जुन आफूले जुन पाएको अधिकार अन्तर्गतको जुन बजेट शीर्षक छ त्यसमा चाहिँ के के कुराहरू सोच्नु भएको छ यहाँले?
मैले उद्यमशीलताका कुराहरू, युवा रोजगारीका कुराहरू, स्वास्थ्य क्षेत्रका कुराहरू र केही पूर्वाधारका कुराहरू, मठ मन्दिर मस्जिदका कुराहरू पनि मैले जोडेको छु। केही तालिमहरू कुराहरूलाई चाहिँ जोडेर चाहिँ मैले सम्बोधन गरेको छु।
गत आर्थिक वर्षको जुन आफूले जुन गरेको कामहरूको कसरी समीक्षा गर्नुहुन्छ, भनेअनुसार गर्न सक्नुभयो या हुन सकेन?
समीक्षा बजेट गएको आर्थिक वर्षमा 75 लाखको मात्रै हामीलाई सिलिङ थियो समानुपातिक सांसदलाई। अब एउटा व्यवहारको हिसाबले त्योभन्दा बढी चाहिँ मैले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ बजेट पार्न सफल भएको थिएँ। तर प्राप्त भएका रातो किताबमा प्रकाशन भइसकेका कार्यक्रमहरू पनि कार्यालयको लापरवाही, सरकारले समयमै नै कार्यक्रम कार्यान्वयनको लागि कार्यविधि नबनाइदिएको हुँदाखेरि तिनी कार्यक्रमहरू पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन सकेन। केही बजेट चाहिँ फ्रिज भएर अहिले पनि गएको अवस्था छ।
अब यो आर्थिक वर्षमा चाहिँ त्यस्तो नहोस् भन्नको लागि यहाँको निगरानी कस्तो रहन्छ?
निगरानी पहिलो कुरा सदनमा आवाज उठाइन्छ, सरकारको ध्यान आकर्षण गराइन्छ र आवश्यकता महसुस गराइन्छ। मलाई विश्वास छ, आशा पनि छ अहिलेको सरकारसँग समयमै कार्यविधि बनाएर चाहिँ कार्यान्वयनको पक्षतिर जान्छ भन्ने आशा गरेको छु।
यहाँले भने जस्तो विकास निर्माणका काममा जुन बजेट कार्यान्वयनका काममा चाहिँ ढिलासुस्ती हुने कारणहरू चाहिँ के के होला, हामीले 1 2 3 गरेर भन्नुपर्दा?
अब पहिलो कुरा चाहिँ कार्यक्रमको प्रकृति पनि रहन्छ। अब कर्मचारीको व्यवस्थापनका कुराहरू, मानव कुनै कार्यालयमा हजारौँवटा योजना प्राप्त भयो, मानव डिभिजन कार्यालय, सामाजिक डिभिजन कार्यालयमा 800वटा 500वटा कार्यक्रम पर्यो, तर त्यहाँ कार्यक्रम कार्यान्वयन गर्ने कर्मचारी कति हुनुहुन्छ त? दरबन्दीका कुराहरू आए। अर्को कुरा कार्यक्रम कार्यान्वयन गराउने प्रणाली एउटा ठेक्का प्रणाली, उपभोक्ता समितिबाट ठेक्का प्रणालीबाट कार्यान्वयन हुने कार्यक्रमहरू ढिलासुस्ती हुन्छ। उपभोक्ता समितिबाट हुने कार्यक्रमहरू छिटो छरितो र नागरिकले पनि अपनत्व महसुस गरेर चाहिँ उहाँहरूले कार्यक्रमहरू कार्यान्वयन गराउनतर्फ जानुहुन्छ। एउटै ठेकदारले 30वटा कार्यक्रम ठेक्का पारिसकेपछि त्यो कार्यक्रम कसरी प्रभावकारी रूपमा चाहिँ सम्पादन हुन सक्छ?
अहिले त त्यो रोडहरू पनि यसरी उक्काएर उक्किएको खालको फोटोहरू न्युजहरू आइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ यसलाई?
यो कुरा चाहिँ गलत कुरा हो। यस्तो खालको चाहिँ योजनाहरू बनाउने ठेकदारलाई, निर्माण व्यवसायीहरूलाई चाहिँ तत्कालै स्थानीय सरकारको कार्यक्रम होस्, चाहे प्रदेश सरकारको, चाहे प्रतिनिधि सभाको, त्यस्ता कार्यक्रम कार्यान्वयन गर्ने चाहिँ निर्माण व्यवसायीहरूको चाहिँ लाइसेन्सै खारेजी गरेर बाँकी चाहिँ कारवाहीको चाहिँ भागीदारी गराउनुपर्छ।
यसरी यो पूर्वाधार विकास गर्दै गर्दा वातावरण मैत्री हुन किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
किन भनेपछि आज एकदम राम्रो सवाल उठाउनु भयो हजुरले। कस्तो छ भनेपछि आज सबैजनाले बाटो माग्नुहुन्छ योजनामा, पुल पुलेसा माग्नुहुन्छ। हुन त यो विकासशील देशमा यो चिज आवश्यक कुरा हो, तर हामीहरूले चाहिँ तलको जमिनलाई हामीले चाहिँ मूल्याङ्कन गर्दैनौँ। आज हाम्रो नल्का सुकिराखेका छन् गर्मी दिनमा, आज समयमा पानी परिरहेको छैन। यसको लागि चाहिँ हामीले वृक्षारोपण गर्नु पर्यो। अर्को कुरा चाहिँ तलको हाम्रो धरातलमा रहेको पानीलाई कसरी व्यवस्थापन गर्ने। हरेक ठाउँमा समर्सियल लगाएर चाहिँ पानी सुक्दै जान्छ। हरेक ठाउँमा चाहिँ बाटोहरू पक्की बनाउँदै जाँदाखेरि पनि त्यो क्षेत्रका चाहिँ जमिनहरू चाहिँ सुक्दै जान्छन्। त्यो कुरालाई चाहिँ प्राथमिकतामा दिएर राज्यले, प्रदेशले चाहिँ एउटा ठोस निर्णय बनाएर चाहिँ अगाडि गएको खण्डमा चाहिँ जमिनको पनि संरक्षण हुन्छ।
यो महत्त्वपूर्ण सवाल सँगसँगै अब हामी शिक्षा, स्वास्थ्य र रोजगारी सम्बन्धी केही प्रश्नहरू राख्न चाहन्छौँ। अब यो लुम्बिनी प्रदेशका सरकारी विद्यालयमा अहिले शिक्षाको गुणस्तरका लागि पनि थुप्रै बजेट अहिले विनियोजन गरिएको छ। यसमा जुन तोकिएका कार्यक्रमहरूबारे यहाँले कस्तो खालको अध्ययन गर्नुभएको छ?
अहिले पारित भएका बजेटहरू चाहिँ राम्रा छन्, तर सरकारसँग पर्याप्त बजेट नभएको हुँदाखेरि चाहिँ 109वटै पालिका चाहिँ सामुदायिक विद्यालयहरूलाई चाहिँ सम्बोधन गर्न सकिएको छैन। तर मेरो कुरा चाहिँ के छ भनेपछि सामुदायिक विद्यालय होस् चाहे प्राइभेट विद्यालय होस्, सबै विद्यालयका शिक्षकहरूलाई विद्यालयको स्तर उन्नतको लागि चाहिँ सरकारले प्राथमिकतामा दिएर चाहिँ बजेट चाहिँ विनियोजन गर्नुपर्छ, त्यसरी नै अगाडि जानुपर्छ।
त्यस्तै यो स्वास्थ्यका दृष्टिकोणले चाहिँ कस्ता खालका कार्यक्रमहरू आउन जरुरी छ? यहाँले यस अगाडि पनि एउटा भनाइ उद्धृत गर्नुभएको थियो, अहिले पनि सिटामोल पाउने अवस्था छैन, जसले गर्दाखेरि एउटा सुत्केरी महिलालाई पनि हेलिकप्टरबाट उद्धार गर्नुपर्ने खालका अवस्थाहरू पनि लुम्बिनी प्रदेशमा छन्। एकदमै अवस्था चाहिँ नाजुक छ ग्रामीण भेगहरूमा अझ विशेष त्यो छ भन्नुभएको थियो। स्वास्थ्यको सवाललाई चाहिँ कसरी हेरिएको छ?
स्वास्थ्यको सवाललाई केही हदसम्म राम्रा कार्यक्रमहरू पनि आएका छन्। लुम्बिनी प्रदेश भनेको मातृ मृत्यु दरको चाहिँ सबैभन्दा प्रमुख प्रदेशको रूपमा 7वटा प्रदेशमध्ये चाहिँ सबैभन्दा बढी चाहिँ मातृ मृत्यु दर हुने प्रदेशको रूपमा चाहिँ लुम्बिनी प्रदेश हो, जसमध्ये बाँके जिल्ला हो। त्यसको लागि पनि केही कार्यक्रमहरू चाहिँ सम्बोधन भएका छन्। तर हाम्रो बाँके जिल्लाको भेरी अञ्चल अस्पताल सङ्घीय सरकारको अस्पताल भए तापनि सबैभन्दा बढी प्रसुति हुने अस्पतालको रूपमा चाहिँ भेरी अञ्चल अस्पताल पनि कहलिन्छ। सदनमा हामीले पटक पटक आवाज उठायौँ, मैले नै आवाज उठाएको हो। प्रसुति गृहको लागि छुट्टै व्यवस्थापन गरिदिएको भए आज भेरी अञ्चल अस्पतालमा सुत्केरी व्यथा लागेको बेला महिलाहरू आफू चाहिँ पेन भइराखेको बेला चाहिँ आफू बस्ने पल्टिने समेत बिस्तारा नपाएको अवस्था छ। यो कुरालाई चाहिँ सरकारले अहिले पनि बजेट विनियोजन गर्न छुटाएको छ। यो सरकारको चाहिँ चरम लापरवाही हो। आगामी दिनमा चाहिँ यस्ता लापरवाहीहरू चाहिँ गरेर अगाडि जानु चाहिँ राम्रो पक्ष चाहिँ होइन।
एकातिर यो मातृमृत्यु दर बढिरहेको चिन्ता पनि गर्ने, अर्कोतर्फ त्यही अनुसारको पूर्वाधार विकास निर्माणमा चाहिँ ध्यान नदिने परिपाटीले गर्दाखेरि झनै समस्याहरू बल्झिँदै गएको छ,
बल्झिँदै गएको छ। केही स्वास्थ्य क्षेत्रका कुराहरू पनि केही राम्रा कुराहरू पनि छन्। अहिलेको स्वास्थ्य मन्त्रीज्यूले केही राम्रा कार्यक्रमहरू पनि सम्बोधन गर्नुभएको छ, तर आवश्यकता अनुसारका कामहरू भएका छैनन्। आज पनि नेपालगञ्ज, अहिले म बेलासपुरमा छु, चिडीमार समुदायका महिलाहरूले या पुरुषहरूले पनि जुन राज्यको संवैधानिक हक बमोजिम स्वास्थ्यको हक छ, त्यो बमोजिम आज पनि चिडिमाले चाहिँ दबाई पाउनु भएको छैन। आज नेपालगञ्जको 22 नम्बर वडामा किङ्गरेन समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले साधारण औषधि उपचार पनि पाउनुभयो। त्यो विषयमा लुम्बिनी प्रदेश सरकार बोल्नुपर्छ, त्यो छुटेको छ।
यो एकदमै गम्भीर सवाल गर्नुभएको छ। जुन सीमान्तकृत समुदायका कुराहरू पनि आउनुपर्छ भन्ने कुरा राख्नुभयो। अब हामी यो रोजगार सम्बन्धी कुरा गरौँ। अहिले जुन युवा स्वरोजगारको कुराहरू पनि आउँछन्, यो युवा स्वरोजगार कार्यक्रमको प्रभावकारितालाई यहाँले कसरी हेर्नुहुन्छ?
यो राम्रो कार्यक्रम हो सरकारले ल्याएको। त्यो तालिमहरू दिँदाखेरि त्यो कार्यक्रममा चाहिँ युवाहरूलाई समावेश गर्दाखेरि आवश्यकताको आधारमा रोज्नुपर्छ। जसले केही गर्छु भन्ने हुटुटी हुन्छ त्यो व्यक्तिलाई यदि कार्यक्रम दिएको खण्डमा उसले चाहिँ आफ्नो चाहिँ 100% चाहिँ लगानी गर्छ। तर
तर कस्तो पनि भेटिन्छ भने एउटै मान्छे रिपिट भइरहने, यो वर्ष पनि त्यही व्यक्तिले पाउने, अर्को वर्ष पनि त्यही व्यक्तिले पाउने गरेको पनि यस्तो गुनासोहरू पनि आइरहन्छन् नि बेला।
नै म कुरा भ्याउँछु। अनि कस्तो छ भनेपछि स्थानीय सरकारले पनि एउटा मापदण्डमा रहेर चाहिँ युवा स्वरोजगारको लागि चाहिँ एकदम न्यून शुल्कमा ब्याजदरमा चाहिँ वार्षिक रूपमा लगानी गर्दै आएको छ। सहकारीको माध्यमले पनि युवा स्वरोजगारका कार्यक्रमहरू अन्तर्गत चाहिँ सहकारीमा चाहिँ ठुलै रकम इन्भेस्ट गर्छ नेपाल सरकारले, त्यहाँबाट पनि युवा स्वरोजगारका कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदै आएका छन्। तर त्यो युवा स्वरोजगारको कार्यक्रमहरू लिने व्यक्ति, उद्यमशीलता तालिम लिने व्यक्ति, आज म अम्बिका काफ्ले वर्षमा 12वटा तालिममा गएर होइन, अम्बिका काफ्लेलाई मेकानिकको कार्यक्रम गर्नु छ भने त्यही कार्यक्रममा चाहिँ फोकस गरेर गएको खण्डमा मात्रै राज्यले ल्याएको सोच धेरै राम्रो हो, प्रशंसा गर्न योग्य छ, यसलाई प्राथमिकता दिनुपर्छ। तर तालिम सिक्ने व्यक्तिले पनि त्यो योजना चाहिँ कार्यान्वयन गर्ने युवाले पनि त्यसको चाहिँ महत्त्व बुझेर अगाडि चाहिँ जानुपर्छ।
र जुन ज्ञान दिन्छ त्यसलाई चाहिँ विस्तृत रूपमा दिनु पर्यो।
विस्तृत पनि दिनु पर्यो। एउटा बेसिक लेभलको तालिम हुन्छ, एउटा एडभान्स लेभलको हुन्छ। तालिम लिएर घर बस्ने होइन, केही काम गर्नु पर्यो, केही उत्पादन गरेपछि चाहिँ तब मात्रै यो मुलुकको चाहिँ समृद्धि सम्भव छ।
त्यस्तै यो स्वास्थ्य बिमा कार्यक्रमलाई यहाँले कसरी हेर्नुभएको छ?
स्वास्थ्य बिमा कार्यक्रम एकदमै राम्रो हो। केही हदसम्म चाहिँ हुन त यो स्वास्थ्य बिमा चाहिँ धनी वर्ग, गरिब वर्ग, मध्यम वर्ग सबैले चाहिँ लिन सकिने एउटा राम्रो चाहिँ सेवा सुविधा हो। तर के छ भनेपछि सुधार्नुपर्ने कुराहरू धेरै छन्। औषधिहरू पनि स्वास्थ्य बिमामा पर्याप्त छैन। जुन राज्यले दिने जुन रकम छ त्यो पनि पर्याप्त छैन। त्यो कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ। जबसम्म नागरिकलाई शिक्षा स्वास्थ्यमा हामीहरूले निःशुल्क गर्दैनौँ तबसम्म नेपाली नागरिक सधैँभरि गरिबै रहन्छ। नागरिकलाई गरिब राखेर यो मुलुक चाहिँ धनी बन्न सक्दैन। पहिला नागरिकलाई धनी बनाउनु पर्यो, समृद्धि बनाउने चाहिँ प्रक्रियामा अगाडि गएपछि मात्रै यो मुलुक चाहिँ समृद्धि सम्भव छ।
अब चाहिँ हामी युवा र महिला नेतृत्वको कुराकानी गरौँ। यहाँको कुरा त अगाडि पनि हामीले राख्यौँ, यहाँ एकदमै सक्रिय रूपमा जुझारु युवाको रूपमा राजनीतिमा देखिनु भएको छ। तर पछिल्लो समय युवाहरू चाहिँ राजनीतिमा अलिकति हिचकिचाहट गर्ने, अलिकति मन नगरे जस्तो पनि देखिन्छ नि।
यसो छ, यो नेता बन्नु साधारण कुरा होइन। जो कोही नेता किन बन्न सक्दैन? लगभग 3.5 करोड जनसङ्ख्या भएको हाम्रो नेपालमा किन सबै नागरिकहरू चाहिँ नेता हुनुहुन्न? नेता बन्नको लागि ठुलो सङ्घर्ष, त्याग र दृढ विश्वास र उद्देश्य तय गरेर मात्रै मान्छे नेता बन्न सक्छ। आरोप लगाउन, अङ्कुश लगाउन सजिलो कुरा हो। म आज हजुरको अन्तर्वार्ता दिन आएको छु, यहाँसम्म आउन पनि मेरा ठुला सङ्घर्षका पाटोहरू रहेका छन्। हेर्दा र भोगाइका कुरा र वास्तविकता कुराहरू फरक रहन्छन्। हो, केही नेताहरूको कारणले गर्दाखेरि चाहिँ प्रश्न उठेको छ के उपेन्द्र यादवले मधेस आन्दोलन नगरिदिएको भए आज सङ्घीयता आउँथ्यो यो देशमा? नेपाली कङ्ग्रेसको पनि योगदान छ, एमालेको पनि योगदान छ, सबै राजनीतिक दलको योगदान छ नि यो मुलुकमा। आज सङ्घीयता आएकै कारणले गर्दाखेरि हामीहरूले सबैलाई, नेता, समाजसेवी सबैलाई प्रश्न गर्ने चाहिँ हाम्रो अधिकार प्राप्त भएको छ। यो पनि त ठुलो प्राप्ति होला नि। हिजो हामी दास भएर यो नेपालमा जिइरहेका थियौँ, आज दास प्रथा हटेको छ। सङ्घीयता आएर हामीहरू चाहिँ समान रूपले चाहिँ अधिकार उपभोग गर्दै चाहिँ जिएका छौँ। यो पनि ठुलो उपलब्धि हो।
अब युवाहरूलाई यो प्रदेशको विकासमा जोड्न तपाईँका योजनाहरू चाहिँ के के छन्?
मेरो योजना भन्दा पनि म एउटा हाम्रो दलबाट म एउटा सांसद छु। मैले अघि नै पनि कुरा राखिसकेँ। मैले 12 वर्ष सामाजिक क्षेत्रमा काम गरेर सांसद भएको व्यक्ति हो। म सांसद भएको अब 3 वर्ष पुग्नलाई, यानि कि 15 वर्ष चाहिँ मेरो समाजमा चाहिँ योगदान रह्यो।
भन्न खोजेको युवाको विकासलाई यहाँले कसरी हेर्नुहुन्छ?
म जोड्दैछु, म एउटा युवा भएकै कारणले म आफ्नो एक्सपिरियन्स पनि हजुरलाई जोड्दैछु। मैले चाहेर मात्रै सबै कुरा त्यहाँ पूर्ण हुने छैन। जबसम्म बहुमतको सरकार लिएर तपाईँ चाहिँ नेतृत्व गर्नु हुँदैन तबसम्म तपाईँले सोचेका योजनाहरू र आवश्यकता चाहिँ पूर्ण रूपमा चाहिँ लागू हुन सक्दैन। युवाहरूलाई उद्यमशीलताको तालिमको आवश्यकता छ, राज्यको ठुलो लगानीको आवश्यकता छ, खेलाडीहरूलाई पनि राज्यले सरकारले चाहिँ हेर्नुपर्नेछ, महिलाहरूलाई हेर्नुपर्नेछ। आज पनि घरेलु हिंसामा परेर महिलाहरूले चाहिँ ज्यान गुमाउनु परिरहेको छ। अहिले रिसर्च गर्ने हो भने सरकारले एउटा योजना ल्याउनु पर्छ। को को डिप्रेसनमा छन् त? डिप्रेसनमा नागरिक होइन, यो राष्ट्र नै डिप्रेसनमा पुगिसक्यो। महिलाहरूको पनि पीडा छ। आज जघन्य रूपमा चाहिँ समाजमा घटना घट्दै आइरहेका छन्। दिनदिनै महिलाले पुरुषले ज्यान गुमाउँदै आउनु परेको छ। यो विषयमा सरकार चाहिँ होसियार हुनुपर्छ,
अब यो महिला हिंसाको सवाल उठाइरहँदा जुन नेपालको संविधानले पनि यो मौलिक हकको रूपमा महिलाको अधिकारलाई जुन उल्लेख गरिरहेको अवस्था एकातर्फ कानुनी अवस्था छ भने अर्कोतर्फ चाहिँ महिलाहरूमाथि हिंसाको घटना बढिरहेको छ। नेपालगञ्जमा मात्रै भर्खरै पनि बिलासपुरमा एक महिलाको निर्मम हत्या भयो भने सुर्खेतमा लगत्तै सुर्खेतमा पनि श्रीमानले श्रीमतीलाई एउटा दाउराले हिर्काएर चाहिँ मृत्यु हुन बाध्य बनाएको त्यो घटना एकदमै ताजा घटना, अहिले हामीले अन्तर्वार्ता गरिरहँदाका ताजा घटना चाहिँ यिनी उनी प्रतिनिधिमूलक घटना भयो, तर यस्ता घटना विगतका दिनमा एकदमै थुप्रै भएका छन् र भोलिका विगतका दिनमा यस्ता घटना नहुन् भन्नका लागि हामीले चाहिँ समाजमा कस्ता खालका कुराहरू प्रवाह गर्न जरुरी छ जस्तो लाग्छ?
सन्देश दिनु पर्यो। पहिलो कुरा मौलिक हकको कुरा, नेपालको संविधान 2072 चाहिँ महिलाको हकको व्यवस्था भयो, तर त्यो कोरा कागज भरेसर भएको छ, त्यो कार्यान्वयन चाहिँ भएको छैन, जसको लागि संविधान फेरि पनि संशोधन हुन आवश्यक छ। नागरिकताको हक महिला, नेपाली महिलाले जन्माएको बच्चालाई चाहिँ नेपाली नागरिकता दिने भन्ने स्पष्ट व्यवस्था छ, तर त्यो व्यवहारिकता छैन। महिला हिंसामा त्यही कारणले पनि परिराखेको छ। आज एकल महिला, बलात्कारबाट जन्मिएका बच्चाहरू, महिलाहरू नागरिकता लिन आफ्नो बच्चालाई लिएर जानुहुन्छ, प्रश्न गरिन्छ क्या, मजाकको पात्र बनाइन्छ महिलालाई, त्यो पनि एउटा हिंसा हो। सरकारले हिजो कानुन पुरुषले बनाएको, आज पनि अधिकांश कार्यालय प्रमुखहरू पुरुष हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ महिलाले चाहिँ अधिकार प्राप्त गर्न सकेको छैन। र यो कुरा जघन्य अपराधका कुराहरू संविधान संशोधन गरेर क्रूर हत्या गर्ने व्यक्तिलाई, हुन त मानव अधिकारका कुरा आउँछन् यहाँ, सम्झौता गरिसकेको छ हाम्रो देशले पनि, तर क्रूर हत्या गर्ने व्यक्तिलाई चाहिँ फाँसीको सजाय नदिँदासम्म चाहिँ नागरिकहरू सुध्रिने अवस्था चाहिँ मैले देख्दिनँ। अङ्गै भङ्गै हुने गरेर महिलालाई बलात्कार गरिन्छ, घाँटी नै काटिन्छ, हातै काटिन्छ, सजाय 25 वर्ष मात्रै, 25 वर्षपछि पुरुष बाहिर निस्किन्छ,
त्यो पनि दिन र रात गरेर।
त्यसको कानुनी पाटोहरू पनि छन्। फेरि 25 वर्षपछि उसले के गर्छ, बदलावको भावना राख्छ, फेरि त्यस्तै घटना गर्छ। नघटेको होइन, 4 महिना पहिला पनि यस्ता घटनाहरू कारागारबाट बाहिर निस्किसकेपछि पुनः चाहिँ मान्छेको ज्यान लिएका सुर्खेतमा हामीले घटना पनि हेऱ्यौँ। यसको लागि क्रूर हत्या गर्ने व्यक्तिलाई फाँसीको जबसम्म व्यवस्था हुँदैन तबसम्म यो समाज सुध्रिँदैन। साथै समाजलाई चाहिँ रूपान्तरण गर्नको लागि हामी सबै नागरिकहरू सचेत भएर आफ्नो दायित्वबोध गरेर समाजलाई चाहिँ समृद्धि गर्नतर्फ जब हामीहरूले चाहिँ दृढ सङ्कल्प गर्दैनौँ तबसम्म चाहिँ समाज सुध्रिँदैन।
अब यो विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले महिला हिंसा निवारणका लागि काम गर्छन्, यसको लागि सरकारी निकायले पनि सहयोग गरिरहेको हुन्छ, विभिन्न अन्तर्राष्ट्रिय दातृ संस्थाहरूले पनि सहयोग गरि नै रहेका हुन्छन्। तर जुन व्यक्ति पीडित भएको हुन्छ त्यो पीडितलाई वास्तविक रूपमा न्याय दिलाउनको लागि अहिले पनि प्रभावकारी रूपमा काम भइरहेको छैन, जस्तो हुनुपर्छ त्यस्तो भइरहेको छैन, केही न केही ल्याकिङ छ भन्ने कुराहरू छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो गैर सरकारी संस्थाहरूले पनि केही राम्रा कामहरू गर्नुभएको छ, यो राम्रो पक्ष छ। तर कतिपय कुराहरू कस्तो छ भने चाहिँ हामीले बाँकी नेपालगञ्ज सहरमा पनि देखिआएका, हुन त सबै 77वटा जिल्लामै होलान्, सङ्घ संस्थाको नाममा व्यवसाय गर्ने यो प्रविधि तत्कालै सम्बन्धित निकायले अनुगमन गरेर कारबाहीको चाहिँ दायरामा लिएर आउनुपर्छ। सेवा गराइ होइन, ग्राहकको रूपमा चाहिँ उहाँहरूले ग्रहण गरिराख्नु भएको छ। त्यो कुरालाई चाहिँ तत्कालै चाहिँ अनुगमन गरेर चाहिँ यस समस्याको चाहिँ व्यवस्थापन चाहिँ गर्न चाहिँ आवश्यक छ। यो संस्थाहरूले पनि धेरैजनालाई न्याय दिनुभएको छ, बधाईको पात्र हुनुहुन्छ, तर ग्राहक सोचेर पीडामा परेको व्यक्तिलाई थप पीडित गराउने चाहिँ यो चाहिँ उहाँहरूको संस्थाको उद्देश्य अन्तर्गत पर्दैन। उहाँहरू व्यवसायको लागि होइन संस्था खोलेको, सेवा दिनको लागि हो। त्यो मूल मर्मलाई बुझेर चाहिँ अगाडि चाहिँ जान आवश्यक छ। म यसै मिडियाको माध्यमले उहाँहरूलाई म सुझाव पनि दिन चाहन्छु।
यस्ता कुराहरूमा सुधार ल्याउनको लागि राजनीतिमा महिलाको नेतृत्व किन आवश्यक देख्नुहुन्छ?
विज्ञानले पनि प्रमाणित गरेको कुरा, महिला पुरुषको तुलनामा कटिबद्ध, लगनशील, जवाबदेही हुन्छन्। राजनीतिकमा मात्रै होइन, जहाँ महिलाले नेतृत्व गरेको हरेक क्षेत्र छ त्यो क्षेत्र सधैँ सफल छ, अपवाद बाहेक सबै चाहिँ सफल छ। यसको लागि चाहिँ हरेक क्षेत्रमा चाहिँ महिला चाहिँ सहभागी र नेतृत्व गर्न चाहिँ आवश्यक छ।
त्यसै गरी सरकारमा महिलाको सहभागिता किन जरुरी छ त उसो भए?
यो संविधानले नै व्यवस्था गरेको हक हो, तर सरकार बनाउने बेला चाहिँ अब नेताले नै प्रतिनिधित्व गर्नुहुन्छ सरकारमा। बेला बेला संविधानको मूल मर्मलाई बाइपास गरेर चाहिँ महिलाकै सहभागिता नगराएर पनि सरकार चाहिँ निर्माण गर्ने गरिन्छ।
जसबाट चाहिँ हुन गएको देशलाई घाटा के छ?
अभियसली छ। यदि सरकारमा महिलाले प्रतिनिधित्व गर्छ भने उसले महिलाका समस्याहरूलाई राख्छ। सीमान्तकृत वर्गले सरकारमा प्रतिनिधित्व गर्छ भने आफ्नो समुदायका भोगेका घटनाहरूलाई चाहिँ उसले चाहिँ सुधार्नको लागि चाहिँ उसले कानुन बनाउँछ, बजेट विनियोजन गर्छ, त्यसको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा जनतालाई हुन्छ। यो आवश्यक कुरा हो। संविधानलाई नै बाइपास गरेर सरकार निर्माण गर्नु, बजेट बनाउनु चाहिँ राम्रो कुरा होइन।
अहिले संविधान संशोधनको सवाल पनि उठिरहेको छ। यो संविधान संशोधनको सवालमा यहाँको धारणा चाहिँ के छ?
संविधान संशोधन हुनुपर्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हाम्रा संवैधानिक चाहिँ प्रमुख चाहिँ अङ्ग भए। अब व्यवस्थापिकाले कानुन बनाउने हो, कार्यपालिकाले कार्यान्वयन गर्ने हो र व्यवस्थापिकाले बनाएको कानुन चाहिँ सही मार्गदर्शनमा चाहिँ कार्यान्वयन भएन भने न्यायपालिकाले चाहिँ खबरदारी र कारवाहीको बाटोमा ल्याउने चाहिँ काम न्यायपालिकाको हो। अघि पनि कुरा हजुरले सोधिसक्नु भएको छ, आवश्यकता भन्दा पनि कुनै मुलुकको कानुनलाई कपी पेस्ट बनाएर कानुन बनाइएको छ, संविधान बनाइएको छ। महिलाको हक लेख्नु पर्यो नि, बलात्कार गरेर क्रूर हत्या गरेको पुरुषलाई यस्तो फाँसी हुनु पर्यो। महिलाले पनि पुरुषलाई कुनै एकदम जघन्य अपराध गर्छ भने त्यसको लागि पनि स्पष्ट चाहिँ अब संविधानमा चाहिँ व्यवस्था हुनुपर्छ। जबसम्म जनसङ्ख्याको आधारमा कानुन बन्दैन, गरिबीको आधारमा कानुन बन्दैन, तबसम्म चाहिँ मुलुक समृद्धिको पाटोमा जाँदैन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ माग चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने हो। अर्को कुरा चाहिँ नेपालमा हरेक वर्गका नागरिकहरू हुनुहुन्छ। संविधानमा चाहिँ मधेसी, मुस्लिम, सीमान्तकृत, पछाडि परेका वर्ग लगायत महिलाहरूका, एकल महिलाहरूका कुराहरूलाई पनि पर्याप्त मात्रामा, केही त छोइएकै पनि छैन, पर्याप्त मात्रामा चाहिँ सम्बोधन नगरिएको हुँदाखेरि चाहिँ संविधान चाहिँ संशोधन गर्न अति नै आवश्यक छ।
अब हामी अर्को प्रसङ्गमा कुराकानी गरौँ। यो सुशासन र पारदर्शिता सम्बन्धी यहाँको दृष्टिकोणका केही प्रश्नहरू छन्। जस्तो यो भ्रष्टाचार न्यूनीकरणमा तपाईँको दृष्टिकोणमा चाहिँ कस्तो खालको नीति आउनुपर्छ जस्तो लाग्छ?
त्यसको लागि चाहिँ सुशासन ऐन कार्यान्वयन हुनु पर्यो। भ्रष्टाचार भनेको चाहिँ चोर्नु, पैसै खानु होइन। कार्यालय प्रमुखलाई आफ्नो टेबलमा आएको सेवाग्राहीलाई रेस्पोन्स नगर्नु पनि त्यहाँ चाहिँ सुशासनमाथिको प्रश्न हो।
सुशासन ऐन हरेक कार्यालयमा हरेक नागरिकमा चाहिँ व्यवहारिकतामा चाहिँ आउनुपर्छ, त्यो आवश्यक कुरा हो।
अब यो स्थानीय तहहरूमा अब सबैमा त भन्न सकिँदैन, केही केहीमा अनियमितता भएको त्यस्ता खालका समाचारहरू चाहिँ बेला बेलामा आइरहेका पनि हुन्छन्। त्यसको लागि नियन्त्रण गर्नको लागि कस्तो पहल थाल्नु पर्ला?
त्यो पक्षलाई चाहिँ कन्ट्रोलिङ गर्ने, नियमन गर्ने चाहिँ निकाय छ। त्यो निकायले चाहिँ म यो मिडियाको माध्यमले चाहिँ समयमै यथाशीघ्र चाहिँ अनुसन्धान कारवाहीको चाहिँ भागीदारी गराउनुपर्छ भन्ने कुरा चाहिँ मेरो विचार हो।
त्यस्तै यो सार्वजनिक सेवामा पारदर्शिता ल्याउनको लागि चाहिँ कस्ता कस्ता खालका विधिहरू अपनाउनु पर्ला त?
मैले अघि नै जोडिहालेँ, सुशासन ऐन बमोजिम नागरिकले, कार्यालय प्रमुखले लगायत हरेक निकायमा हुनुभएको प्रतिनिधित्व गर्ने व्यक्तिले चाहिँ सुशासन ऐन कार्यान्वयन गर्नुभयो भने मुलुक चाहिँ समृद्धिको बाटोमा तब मात्रै जान्छ।
अब यो जनप्रतिनिधिहरूको जवाबदेहिता सुनिश्चित गर्न चाहिँ के गर्नु पर्ला?
पहिलो कुरा जनप्रतिनिधिले आफ्नो दायित्वबोध गर्नु पर्यो, आफ्नो पदको गरिमालाई महसुस गर्ने, दायित्वबोध गर्ने र आफ्नो दायित्व चाहिँ व्यवहारिकतामा चाहिँ उतारेपछि चाहिँ हुन्छ।
जस्तो यो जनप्रतिनिधिका नाममा पनि व्यक्ति हेरेर अथवा यसलाई बायस गरेर अथवा राजनीतिक पूर्वाग्रहका दृष्टिकोणले पनि विभिन्न खालका समाचारहरू प्रकाशन गर्ने गरेको पनि पाइन्छ। यहाँकै हकमा पनि एउटा खालको यातायात कार्यालयसँग जोडेर फोटो टाँसेर एकजना अर्को नेतालाई पनि त्यहाँनिर जोडेर चाहिँ एउटा समाचार बाहिर आएको थियो। त्यसले एउटा काम गरिरहेको नेतामा, एउटा जनताको विकासमा मुद्दामा हिँडिरहेको एउटा नेतृत्वमा कस्तो खालको असर पर्छ?
कस्तो छ भनेपछि यथार्थ कुरालाई लिएर समाचार खबरदारी गर्ने अधिकार र दायित्व पत्रकारको हो। तर म यसै मिडिया मार्फत चाहिँ म सुझाव दिन चाहन्छु मिडियाकर्मीहरूलाई, कोही व्यक्तिको बिना प्रमाणमा समाचार सम्प्रेषण गर्दाखेरि तपाईँ पनि कानुनको भागीदार हुनुहुन्छ। जसरी तपाईँले समाचार हेर्नुभयो त्यसरी नै मैले समाचार हेरेर मैले पनि जानकारी पाएको हो। आजसम्म सम्बन्धित कार्यालयले मलाई कुनै पनि जानकारी दिएको छैन। मैले त्यो खालको गतिविधि गरेकै छैन, त्यो खालको कार्यालयबाट मलाई कुनै खबरदारी छैन, खबर छैन, सूचना छैन। गल्ती गर्ने व्यक्तिलाई छोड्न हुँदैन। पत्रकार भनेको कलमले जित्ने ठाउँ हो। सर,
त्यो समाचार आइसकेपछि यहाँले चाहिँ कस्तो खालको कानुनी प्रक्रियामा जानुभयो?
म जोड्छु, कुनै व्यक्तिले गल्ती गर्छ भनेपछि चाहिँ व्यक्तिलाई छोड्न हुँदैन, तर व्यक्तिको रिसराग, राजनीतिक रिसिबी, एउटा महिला चाहिँ राजनीतिक रूपमा चाहिँ सबल हुँदै गइरहेछ भनेर चाहिँ डाहा गरेर जुन प्रविधिले समाचार सम्प्रेषण गरिएको छ त्यो पक्कै पनि राम्रो पक्ष होइन। संस्थाले गल्ती गर्छ भनेपछि संस्थालाई छोड्ने होइन, व्यक्तिले गल्ती गर्छ भनेपछि संस्थालाई मुछ्ने होइन। यो प्रविधि चाहिँ सञ्चारकर्मीमा हुनुपर्छ। अर्को कुरा, समाचारले मलाई खबरदारी गरेको छ, मलाई एलर्ट गराएको छ, तपाईँ थप काम, राम्रो काम गर्दै हुनुहुन्छ, अझै चाहिँ एलर्ट भएर चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ कार्य सम्पादन गर्नुहोस् भन्ने कुरा चाहिँ मैले चाहिँ सन्देश पाएको छु। मैले जनतासँग जसलाई मैले सेवा दिएँ उहाँहरू मसँग क्लियर हुनुहुन्छ, मलाई उहाँहरूले मात्रै महसुस गर्दै पुग्छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। अब हामी केही अन्तिम प्रश्नहरू यहाँलाई राख्छौँ। तपाईँ अब भोलिका दिनमा यो राजनीति क्षेत्रमा कसरी अझै अगाडि बढ्ने सोच बनाउनु भएको छ? यहाँको फ्युचर प्लान के छ राजनीतिमा भन्न मिल्छ भने भन्नुहोस्, नत्र चाहिँ हामी अर्को प्रश्न राख्छौँ।
म सधैँभरि जनताको सेवक, चौकीदार भएर चाहिँ म काम गर्न चाहन्छु, त्यो मेरो चाहिँ प्रमुख उद्देश्य हो। राजनीतिकमा म एउटा दलमा छु, दलबाट पनि हुनसक्छ, बाहिर रहेर पनि जनताको सेवा गर्ने, समाजको सेवा गर्ने चाहिँ अवसर मिल्छ। त्यसैलाई चाहिँ मैले जुन मेरो उद्देश्य छ त्यसलाई चाहिँ सङ्कल्पको रूपमा लिएर चाहिँ म अगाडि जान्छु।
अब यहाँ चाहिँ अहिले त प्रदेशसभा सदस्य हुनुहुन्छ, तर योभन्दा पनि अगाडि चाहिँ यहाँ राजनीतिक रूपमा एकदमै सक्रिय भएर यहाँहरू विभिन्न महिलाहरूसँग सङ्गठित भएर त्यसको नेतृत्व पनि लिएर यहाँले काम गर्नुभएको छ। त्यो अनुभव पनि थोरै सुन्न चाहन्छौँ। अन्तरपार्टी महिला सञ्जालको यहाँ बाँके जिल्लाको अध्यक्ष भएर पनि काम गर्नुभयो।
म त्यो संस्थामा पनि काम गरेँ, अन्य महिलाहरूका सङ्घ संस्था लगायत चाहिँ सामाजिक संस्थाहरूमा पनि जोडेर काम गर्ने दृढ सङ्कल्प एउटै हो, समाज परिवर्तन, नागरिकहरूको अनुहारमा मुहारमा चाहिँ मुस्कान ल्याउने मेरो एउटा सपना छ। त्यो सपनाको लागि चाहिँ म कर्मठ भएर चाहिँ अगाडि बढिरहेको छु।
महिलाहरूका सवालमा चाहिँ यहाँले कस्तो खालका कुराहरू सोच्नु भएको छ?
वास्तवमा महिलाहरू अहिले पनि पीडित हुनुहुन्छ। आज श्रीमानसँग चरम घरेलु हिंसामा यही सहरमा पनि अधिकांश महिलाहरू हुनुहुन्छ। ससुराबाट, सासूबाट, अनेक बहानामा, दाइजोको बहानामा, सम्पत्तिको बहानामा, सवारी साधनको बहानामा लगायत विभिन्न किसिमका चाहिँ सामाजिक विषयवस्तुलाई लिएर चाहिँ महिलाहरू चरम हिंसामा हुनुहुन्छ। त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ निकाल्नुपर्छ, राज्यले निकाल्नुपर्छ, समाजले निकाल्नुपर्छ। त्यो हामी सबैको दायित्व हो। आज महिला चाहिँ समस्या पर्ने भनेको समाज समस्यामा पर्नु हो, समाज चाहिँ समस्यामा पर्ने भनेको मुलुक समस्यामा पर्नु हो। त्यहाँबाट हामी सबैजना निस्किन आवश्यकता छ। यो एउटा हिंसाको पाटो रह्यो। अब सम्पत्तिको हक भनेर चाहिँ महिलालाई चाहिँ राजस्व छुट गर्ने व्यवस्था दियो, जसको कारणले गर्दाखेरि महिलाका नाममा यी घर जग्गा छन्, तर उहाँहरूले आफ्नो भनेअनुसारको चाहिँ उपभोग गर्न पाउनु हुँदैन। उहाँले मानौँ कुनै ब्युटी पार्लर खोल्न चाहनुभयो श्रीमतीले, जसको नाममा चाहिँ सम्पत्ति छ, उहाँले श्रीमानको अनुमति बिना चाहिँ काम गर्न पाउनु हुँदैन। तर श्रीमानको निर्देशन बमोजिम उहाँ मालपोतमा गएर चाहिँ दायाँ बायाँ चाहिँ गर्ने उहाँको बाध्यता छ। राज्यले केही अंशसम्म चाहिँ महिलालाई सेवा सुविधा दियो, तर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि, उहाँहरूको समृद्धिको लागि, हिंसाबाट बाहिर रहनको लागि गरेको हो। तर यसको चाहिँ गलत फाइदा पनि उठाइएको छ। म भन्न चाहन्छु, तपाईँका हक अधिकारलाई पहिचान गरेर तपाईँहरू यो समाज निर्माणमा चाहिँ दिदीबहिनीहरू चाहिँ हातेमालो गरौँ, अगाडि बढौँ। म तपाईँहरूको सधैँभरि एउटा सेवक नोकर भएर चाहिँ तपाईँहरूको सेवा गर्न चाहिँ आएको छु। सम्झिनुहोला, अवसर दिनुहोला।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रम ताजा सवालमा निकै गहिरो छलफल गरेका छौँ। राजनीतिका विभिन्न दृष्टिकोणबाट महिला युवाको सहभागिता, सुशासन, पारदर्शिता, जवाबदेहिताका लागि एउटा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका र पूर्वाधार विकासमा देखिएका चुनौतीहरू, बजेट विनियोजनका प्राथमिकता, समस्याहरू लगायत एउटा माननीय भएर काम गर्दा, एउटा प्रदेशसभा सदस्य भएर काम गर्दा आउने चुनौतीहरू र त्यो बजेट र विनियोजनमा ल्याइने एउटा दायराले पनि पार्ने प्रभाव लगायत थुप्रै विषयमा आज हामीले चर्चा गरेका छौँ। हामीलाई हेरिदिनु भयो र सुनिदिनु भयो, यसका लागि हामी आभार प्रकट गर्न चाहन्छौँ र आजका हाम्रा अतिथि लुम्बिनी प्रदेशसभा सदस्य माननीय अम्बिका काफ्लेज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्छौँ।
धन्यवाद हजुर।
हुन्छ, अब अर्को साता नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।